यहाँको प्रश्न छ, अपवित्र भएको शरीर यानि मानव जीव पवित्र कसरी हुन्छ? बडो सुन्दर प्रश्न। यो शरीर त कहिल्यै पनि पवित्र हुँदैन। जति दिनमा 10 पटक स्नान गरे पनि हैन, जति यहाँ क्रिम पाउडर दले पनि, यो जति टीका चन्दन आदि गरे पनि, जति मन्त्र जप आदि गरे पनि शरीर वास्तविक यो नश्वर शरीर, नाशवान शरीर कहिल्यै सफा हुँदैन। शरीर त कचेरा हो। रगत के सफा चिज हो, आँखाबाट निस्किने जो छ कचेरा, कानबाट कचेरा, नाकबाट कचेरा, शरीरको हरेक रोम रोमबाट कचेरा निस्किन्छ भने यसको मतलब पेटभित्र के छ? तपाईँले खाएको अन्न के हुन्छ 2-4 घन्टापछि? र्याल सिगान सबै कुरा यहीँ छ नि। यो त एउटा कचेराको थैली हो, यो सफा हुँदैन। सफा हुनुपर्ने भनेको, पवित्र हुने भनेको मन हो। जुन दिनदेखि तपाईँले जानी नजानी गरेका गल्तीको प्रायश्चित गर्नुहुन्छ, त्यो प्रायश्चित नै पवित्र गर्ने वस्तु हो। त्यो नै सबैभन्दा महँगो साबुन हो, त्यसले पवित्र गर्छ। जसको मन आफूले पूर्वकर्म गरेका गलत कर्महरूदेखि वितृषित भएर जसले प्रायश्चित गर्छ, क्षमा याचना गर्छ र जो सदैव परमात्मा परमब्रह्म श्री कृष्णको नामजपमा तल्लीन हुन्छ, जसले हर क्षण परमात्माको याद गर्छ, जो शुद्ध छ, जो शान्त छ, जो सौम्य छ, जो कसैदेखि रिस राग राख्दैन, जो लोभ मोह ईर्ष्या आदि गर्दैन, त्यो पवित्र हुन्छ। अपवित्र व्यक्ति यी गुणहरू धारण गर्यो, गल्तीदेखि प्रायश्चित गर्यो, पुनः गल्ती दोहोर्याएन, कसैप्रति ईर्ष्या गरेन, लोभ गरेन, अहङ्कार गरेन, त्यो पवित्र भयो। जय श्री कृष्ण।